दर्शकवृन्दहरू, नेपालका मन्त्रीहरू कहाँबाट परिचालित हुन्छन् र मन्त्रालय कसरी बन्छ, मन्त्री बन्नलाई कहाँबाट सिफारिस हुनुपर्छ, कहाँबाट आदेश लिनुपर्छ, कहाँ सल्लाह लिनुपर्छ, कहाँ पुग्नुपर्छ। एउटा पोडकास्टमा, एउटा इन्टरभ्यूमा निकोलस भुसालले यसरी स्पष्ट पारेका छन् र यसै गरी धरानका मेयर हर्क साम्पाङले पनि सामाजिक सञ्जालबाटै र स्ट्याटस मार्फत भनेका थिए। एकैछिन सुन्नु।
ए मन्त्री सिफारिस गर्ने काम चाहिँ हामीले गरेका छैनौँ भन्छन् बालेनको टिमले।
उनीहरूले हाम्रो त्यसमा हातै छैन भन्छन्।
ए सुदनले फोन गर्दा वा तपाईँहरूले?
होइन, मैले फोन गर्दा, आफै फोन गर्दा होइन, त्यो खालको कुरा बालेनको हातै छैन।
ए तपाईँले फोन गर्दा। अनि सुदनसँग पनि भेटमा तपाईँको सुदनहरू के भन्छन् त्यसो भए?
सुदन हामी सँगै छौँ, सुदनलाई पनि थाहा छैन कि सर, अब त्यो कुरा थाहा छैन कि अब को बन्दैछ, कहाँबाट बन्दैछ, कसरी भइरहेछ, उसलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, इभन अब मेयर साहबलाई भन्दा उनलाई पनि थाहा छैन भन्छन्।
ए कसरी मन्त्री बन्दैछन् भनेर?
अब एउटा यो कुरा सर प्रुफ। अर्को कुरा भने के छ भन्दाखेरि चाहिँ
त्यो त सुशीला कार्कीजीलाई मात्र थाहा होला त्यसो भए त,
त्यही त सुशीला कार्की दिदीलाई पनि अलिअलि थाहा होला, अलिअलि थाहा नहोला के हो। अर्को कुरा भनेको चाहिँ जुन तरिकाले अब इन्डियादेखि लिएर एम्बेसीहरूदेखि लिएर त्यहाँ चहलपहल प्रधानमन्त्री कार्यालयमा अहिले पनि जानु त्यहाँ मान्छे हुन्छन् सर उतातिरको हुन्छ होइन, भन्न खोजेको बालुवाटारमा त्यहाँ घुस भनौँ न त्यो जाने आउने चाहिँ चलिरहेको छ सर त्यो कुराहरू है, त्यो कुराहरू अब त्यो भनौँ न मान्छेहरू त्यहाँ त्यो खालको छ।
इन्डियाको बालुवाटारमा।
अर्को कुरा के छ भन्दाखेरि सर धेरै जसो चाहिँ अब भनौँ न यो खालको उ गर्दाखेरि के जस्तो स्वास्थ्यकै कुरा गरौँ, म उहाँ सङ्गीता दिदीप्रति एकदम उ चाहन्छु कि होइन र, अनि त्यसरी सम्मान छ कि होइन।
हो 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 उहाँको त अतिरिक्त सचिव पनि गुम्यो, यता मन्त्री पनि मन्त्रीको लोभले त्यो पनि हुन पाउनु भएन।
अर्को पनि कृषि मन्त्रीको पनि सम्मान छ कि, अनि त्यसरी अब सम्मान छ उहाँ होइन, उहाँ नराम्रो व्यक्ति मैले भन्न खोजेको होइन होइन, तर अब सल्लाह त हुनु पऱ्यो नि त सर। निर्वाचन हुन्छ भने यदि निर्वाचनको आधारमा छानिने हो भने निर्वाचनमा हामी लड्न तयार थियौँ नि त सर, योजना राख्न तयार थियौँ नि त होइन, डिस्कटबाट गर्ने भने त्यसबाट पनि हामी तयार थियौँ नि त सर, डक्टरभित्रबाट सल्लाह हुनुपर्छ त्यसबाट पनि तयार थियौँ नि त सर। तर होइन 5-6 जनाको ठिक छ, हाम्रै न्यु सिफारिसमा हो, अब विजय लामा दाई भए, राजेश हमाल दाई भए, उनलाई हामीले अहिले सिफारिस गरेछौँ त्यो पनि ठिक छ। तर जुन तरिकाले यो भइरहेको छ, अझ एउटा कुरा चाहिँ जुन तरिकाले चाहिँ यो इन्डियन मिडियाहरू जति एक्टिभ भइरह नि त, ऊ भइरह नि त, त्यो सबै कुराहरूमा चाहिँ त्यो यो चहलखेल चाहिँ एकदम म्यासिभै छ। र म सबै कुरा भन्दिनँ होइन, मैले अब धेरैले भ्रम फैलाएँ, हिजो एउटा भिडियो पनि भाइरल बनाएँ, त्यस भिडियो चाहिँ दुईवटा पार्टलाई काटेर बनाइएको के।
के छ त्यसमा खास
अनि त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब बालेन शाहलाई मन्त्री ऊ भन्नुभयो त इन्डियन एम्बेसीमा पठा जा भन्यो भनेर आएको छ कि भिडियोमा है निकोलस।
निकोलसलाई?
आज मेयर साहबसँग पनि कुरा गरेको थिएँ, एम्बेसीमा जा मन्त्री बनाइदिन्छु भन्दै थिए।
बालेन शाहज्यू, तपाईलाई 3 करोड नेपाली।
दर्शकहरू, यो सुन्नुभयो के भनेको यो डाक्टर निकोलस भुसालले पनि हर्क साम्पाङ जस्तै गृहमन्त्री बन्न एम्बेसीमा जाऊ, मन्त्री बन्नलाई पनि इन्डियन एम्बेसीमा जाऊ भनेर पोल खोलिसक्नुभयो। के यो सत्यता हो? आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कानखुन्नाबाट हेर्नु भएको छ, यो भनाइ कस्तो लाग्छ? जुन डाक्टर निकोलस भुसालले पनि सार्वजनिक रूपमै र हर्क साम्पाङले पनि आफ्नो स्ट्याटस मार्फत र सार्वजनिक रूपमै मिडियामै भनिसकेका छन् बालेन शाह इन्डियन एम्बेसीमा जाऊ मन्त्री हुनलाई। र
जे भने पनि दुःख लागेको छ मित्र बालेनसँग चाहिँ मलाई। उहाँ तपाईँले एउटा आगो त बालिदिनु भयो, त्यसलाई चाहिँ अब निभाउने बेलामा ऊ गर्ने बेलामा चाहिँ हजुर खै कता हुनुहुन्छ हामीलाई थाहा छैन। आज शहीदका परिवारहरूले पनि हजुरलाई खोजिरहेछन्, घाइतेहरूले पनि हजुरलाई खोजिरहेछन् होइन, मन्त्रीमण्डलमा पनि हजुरकै कुराहरू छ र अहिलेसम्म खै अब यो केही पनि हामीले पाएको छैनौँ। हजुरकै सल्लाहकार गृहमन्त्री हुनुहुन्छ।
यो कुरा सुनिसकेपछि तपाईँ पक्कै पनि तीन छाप पर्नुभयो होला, साँच्चीकै यस्तो पनि हुन्छ होला त, हो त यो भन्ने पनि कन्ट्रोभर्सी हुन्छ। सबै मिडिया लागेर, सबैजना व्यक्ति लागेर साँच्चीकै हो या होइन, मिथ्या आरोप हो, साँच्चीकै हो भने कल डिटेलमा निकाल्न सकिन्छ। निकोलस भुसालले बालेन शाहलाई कल गरेँ भन्नुभएको छ, इन्डियन एम्बेसीमा जाऊ भन्नुभएको छ। यसो भने कल डिटेलमा पनि पाउन सकिन्छ। यो कल डिटेल निकाल्न पर्छ र वास्तविक हो भने बालेन शाहलाई देशद्रोहीको मुद्दा समेत पर्न सक्छ। होइन भने निकोलस भुसाल हर्क साम्पाङलाई त्यत्तिकै भन्न मिल्दैन, कारवाही पनि हुनुपर्छ। दर्शकहरू, यसरी देशघाती राष्ट्रद्रोही यो आरोप त लगाउन मिलेन, हो या होइन कल डिटेलबाट यताबाट पाउन सकिन्छ। पर यो सबै स्पष्टीकरण बाहिर आउनुपर्छ। पक्कै पनि दर्शकहरू, अहिलेको सरकार यस्तै देखिन्छ, किनभने बालेन शाह न त हस्पिटलमा पुगे, न त पशुपति आर्यघाट श्रद्धाञ्जली दिन पुगे, न त जेनजी आन्दोलनमा रोडमा नै उत्रिए। दर्शकहरू, यसरी न त यो मिटिङहरू बाहिर गरे, यो गोप्य मिटिङ भइरहेको छ र हर्क साम्पाङलाई पनि नभेट्नुको कारण स्पष्ट देखिन्छ। तपाईँहरू विश्वभरि काँडाकुण्डाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिले हुन्छ भने सब्सक्राइब गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहोला। Thanks for watching this video. Will meet next time.
Subscribe, like and touch bell icon.